हाम्रो कानुनले 16 वर्षको युवाहरूलाई मतदान गर्न दिँदैन र म व्यक्तिगत रूपमा चाहिँ भोटिङ एज चाहिँ लोवरिङ the voting age 16 गर्नुपर्छ, 16 वर्षको युवाहरूलाई मतदान गर्न दिने व्यवस्था गर्नुपर्छ भन्ने वकालत गरिराखेको एउटा व्यक्ति हो र म यो ध्यान आकर्षण गराउन चाहन्छु। यसले युवाहरूलाई एउटा उत्साह थप्छ भन्ने लाग्छ मलाई। र अर्को चाहिँ नागरिकता र राष्ट्रिय परिचय पत्र भइसकेपछि फेरि तपाईँको चाहिँ नाम चाहिँ मतदाता नावलीमा छैन भनेर धेरै मान्छेहरू विदेशबाट आएर भोट गर्न नपाएर फर्किएको अवस्था छ। नागरिकता या राष्ट्रिय परिचय पत्र भइसकेपछि त्यसैबाट चाहिँ मतदाता नामावलीमा नाम समावेश गर्ने गरी जानुपर्छ। यसमा दुई ठाउँ तीन ठाउँ, किनभने यसको धेरै अरू प्रयोजन नै छैन। हरेक चाहिँ नागरिकले मतदान गर्न पाउने व्यवस्था इन्स्योर गर्नुपर्छ र यसमा हामी धेरै तर आदि इत्यादि यस्तो केही नलगाइकन गर्नुपर्छ भन्ने लाग्छ। यतातर्फ म यो पनि राखेँ मैले। र अर्को चाहिँ यो मतदानको दिन चाहिँ हाम्रो फ्री भेहिकल मुभमेन्ट नहुँदाखेरि मान्छेहरू हजारौँ पैसा तिरेर गाडी रिजर्भ गर्नुपर्ने, दलहरूले अब अहिले धेरै खर्चको कुरा आयो। म एकदमै कम खर्च गरेको मान्छेको पनि 2 लाख रुपियाँ चाहिँ निर्वाचन मतदानको दिन गाडी रिजर्भ गर्नुपर्छ भनेर खर्च भएको छ। मेरो खर्चको विवरणमा त्यो खाले चाहिँ खर्च देखियो होइन, साथीहरूले प्रचार प्रसार गरेर गर्ने सन्दर्भमा। यो पहिला अझै धेरै थियो। हामीलाई के पनि प्रस्ताव आयो भने धेरै ठाउँबाट त अरू दलहरूबाटै चाहिँ हामी मिलेर गाडी रिजर्भ गरौँ न भन्ने प्रस्ताव आयो। भनेपछि यो फ्री भेहिकल मुभमेन्ट किन नगर्ने र मतदान केन्द्रबाट 300 मिटरको दूरीभित्र चाहिँ सामान्य चिया बिस्कुट्सहरू खान पाइयो, तर भोज भतेर चाहिँ कुनै पनि नाममा खान पाइएन।